प्रभुपाद की। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। सदा हुने श्रीमद् भागवत कक्षामा सबैलाई हार्दिक स्वागत र अभिवादन र सबैको कृपाको याचना गर्दै आजको क्लास सुरु गर्न गइरहेको छु। आज श्लोक रहेको छ 3.31.12। तस्योपसन्नं विदु जगदेच्छयात
नानातनोर्भुवि
चलच्चरणारविन्दम् सोऽहं व्रजामि शरणं ह्यकुतोभयं मे। येनेदृशी गतिर्दश्य सतोऽनुरूपा।
जन्तुरुवाच।
जन्तुवाच
प्रसन्नं वितु जगदिच्छयात्ता।
तस्योपसन्नं जगदिच्छयात।
भुवि चलचरणारविन्दम्। सोऽहं व्रजामि शरणं यकुतो भयं मे।
जन्तुवाच
तस्योपसन्नमवितुं जगदिच्छयात।
तस्योपसन्नं विदुं जगदिच्छयात।
नानातनोर्भुवि चलच्चरारविन्दम्। सोऽहं व्रजामि शरणं ह्यकुतो भयं मे। गतिर्दर्शय सतोऽनुरूपा।
शब्दार्थ अनुवाद तात्पर्य अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की। मानव जीवले भन्दछन्, म उनै भगवानको चरण कमलको शरण ग्रहण गर्दछु जो आफ्नै अनेकौं नित्य रूपहरूमा प्रकट भएर भूतलमा विचरण गर्नुहुन्छ। म केवल उहाँको शरणमा पर्दछु जसले मलाई सम्पूर्ण भयहरूबाट उद्धार गर्न सक्नुहुन्छ, जसबाटै मैले मेरो पाप कर्म अनुरूप यो जीवन दशा प्राप्त गरेको छु। तात्पर्य यस प्रकार छ, सुन्नुहोस् होला। चलचरणारविन्दम शब्द भगवानको सूचक हो जो वास्तवमै भूतलमा घुमिरहनुहुन्छ, भ्रमण गर्नुहुन्छ। उदाहरणार्थ भगवान रामचन्द्र वास्तवमै भूतलमा हिँड्नु भएको थियो। भगवान कृष्णको पनि साधारण मानिस जसरी हिँड्नु भएको थियो। अतः यो प्रार्थना उनी भगवानको लागि समर्पित गरिएको छ जो साधुहरूको रक्षा तथा असाधुहरूको विनाशको लागि भूतल तथा ब्रह्माण्डको कुनै पनि भागमा अवतरित गर्नुहुन्छ। यस श्लोकले भगवान कृष्णलाई सूचित गरेको छ। यस श्लोकको अर्को विशेषता इच्छा या अर्थात् आफ्नो इच्छाले आउनुहुन्छ भन्ने हो। जस्तो भगवद्गीतामा भगवान कृष्णद्वारा पुष्टि गरिएको छ, सम्भवाम यात्मः मायया, म आफ्नै इच्छाले आफ्नै अन्तरङ्ग शक्तिद्वारा प्रकट हुन्छु।
उहाँ प्रकृतिको नियम अनुसार आउन बाध्य हुनुहुन्न। यहाँ इच्छा शब्द उल्लेखित छ। उहाँले निराकारवादीहरूले सोचे अनुसारको रूप धारण गर्नुहुन्न, किनकि उहाँ आफ्नै इच्छाले आउनुहुन्छ। जुन रूपमा उहाँ अवतरित हुन चाहनुहुन्छ त्यो नै उहाँको शाश्वत रूप हो। जसरी परमेश्वरले जीवलाई भयानक भवदशामा राखिदिनुहुन्छ, जसरी परमेश्वरले जीवलाई भयानक भवदशामा राखिदिनुहुन्छ, त्यसरी नै उसलाई पार गराउन पनि सक्नुहुन्छ। त्यसकारण मानिस भगवान कृष्णकै चरण कमलको शरण ग्रहण गर्नुपर्दछ। भगवान कृष्ण चाहनुहुन्छ सम्पूर्ण कुरालाई त्यागेर मेरो शरणमा पर। साथै भगवद्गीतामा के पनि भनिएको छ भने जो उहाँको शरणमा पर्दछ ऊ यस संसारमा पुनः भौतिक शरीर धारण गर्न नभएर भगवानकै धाम जान्छ र कहिले फर्किएर आउँदैन। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी नामिने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्यदेशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कि यो प्रसङ्ग एकदम राम्रो प्रसङ्ग चलिरहेको छ कि यो अध्याय स्कन्द 3 मा कपिलदेव भगवानले आफ्ना आमालाई दिनुभएको शिक्षा 25 श्लोक 25 मा चाहिँ उहाँले सुरु गर्नुहुन्छ, भक्तिको बारेमै दिनुहुन्छ। के अरे अध्याय 25 मा पनि कि भक्तिको बारेमा दिनुहुन्छ। 26-27 मा उहाँले प्रकृतिको बारेमा दिनुहुन्छ कि भौतिक र भक्तिमा के फरक छ भन्ने कुरा छुट्याउनुको लागि दिनुहुन्छ। जब 26-27 मा उहाँले 25, 26, 27, 28 र 29 मा फेरि भक्तिकै बारेमा दिनुहुन्छ, हैन। 30 मा फेरि उहाँले सकाम कर्म, अब यो सकाम कर्म इन्द्रिय तृप्तिको लागि गरिने जति पनि कर्महरू छन् यसको बारेमा दिनुहुन्छ। यसरी यहाँ हेरियो भने 3 अध्याय त भक्तिकै छ र सबैमा फेरि भक्ति बुझाउनको लागि उहाँले कोसिस गरिरहनु भएको छ। र अहिले फेरि अब भक्ति नगऱ्यो भने कसरी दुःख पाइन्छ, कसरी जेलमा पर्छ, कैदमा पर्छ आत्मा, आत्मा कसरी कैदमा पर्छ भनेर चाहिँ उहाँले यो देखाउन खोज्नु भएको छ। उहाँले अब बृहत रूपमा माइक्रो र म्याक्रो दुइटै लेभलमा देखाउनु भएको छ कि प्रकृतिको बन्धनमा नि कसरी परिरहेको छ, प्रकृतिको गुणको बन्धनमा नि, र त्यो गुणको बन्धनबाट आमाको गर्भमा नि कसरी गरिएको छ, एकदमै सूक्ष्म रूपमा जुन माइक्रोस्कोपले हेर्दा देखिने कुराहरूमा समेत उहाँ पुग्नु भएको छ। किनकि उहाँले यति चाहनुहुन्थ्यो आफ्ना आमालाई दिनुभएको ज्ञान हो। हामीलाई गुरु परम्पराको माध्यमबाट हामीले पाएका हौँ। कपिलदेव भगवान्ले हामीलाई डाइरेक्ट दिनुभएको होइन, कृष्णले नै हामीलाई डाइरेक्ट दिनुभएको होइन। अनि परम्परा यति महत्त्व छ, शक्तिशाली छ गुरु परम्परा। गुरु परम्परा बिना भक्ति गर्छु भनेको चाहिँ त्यो चाहिँ एउटा दिवा सपना जस्तो हो। त्यसै कारण व्यासदेवले जुन कृपाले हामीले यो पाएका छौँ यो ज्ञान, उहाँले मम्मीलाई एउटा कोठामा दिनुभएको ज्ञान अब यहाँ आएको छ सबको माझ चैतन्य महाप्रभु प्रभुपादजी। अनि कति महत्त्वपूर्ण छ कि यो ज्ञान। त्यसै कारण यहाँ एउटा आत्मा जेलमा कसरी पर्छ, जेलमा पर्छ, आत्मा पनि जेलमा पर्छ। क्रिएसनलाई हेऱ्यो भने भगवानका अन्तरङ्ग शक्ति, बहिरङ्ग शक्तिको बारेमा जहाँ चाहिँ विद्याको उदय योग मायाबाट हुन्छ भनेर हामी देख्न सक्छौँ। जसरी पनि क्रिएसनको बारेमा कपिलदेव भगवानले पनि बताउनु भएको थियो कि क्रिएसन गर्दाखेरि भगवानले चाहिँ अन्तरङ्ग शक्तिको माध्यमबाट, योग माया शक्तिको माध्यमबाट फेरि विद्याको उदय हुन्छ, जसमा चाहिँ एउटा आत्मा हुन्छ जुन आत्मा विशुद्ध के अरे दूषित आत्माको परिणत हुन्छ। अब महामाया र काल शक्ति फेरि उत्पन्न हुन्छ त्यसपछिको भनिएको छ। र अब महामायाबाट अविद्या आउँछ भनिएको छ। अविद्यामा तीन प्रकारका कुराहरू चर्चा गरिएको छ, सत्वगुण, रजोगुण र तमोगुणको क्रिएसन हुन्छ। सत्वगुण भनेको ज्ञान हो, जुन मेटेरियल ज्ञान, महामाया, अविद्या र मेटेरियल ज्ञान भनेपछि जुन अहिले हामीले पढिरहेका छौँ यो महामायाबाट भएको अविद्याबाट भएको ज्ञान हो, यसलाई ज्ञानै भनिन्छ, तर महामायालाई दिएको गिफ्ट हो, होइन। त्यसकारण यो अविद्या भनेको सत्वगुणबाट आएको हो यो ज्ञान पनि। जति पनि अहिलेको सोकल ब्राह्मण लेभल इन्टेलिजेन्ट पर्सन भन्छ नि, उनीहरू पनि ब्राह्मण लेभलकै छ, उनीहरूको दिमाग त, उनीहरूको क्षमता ब्राह्मण हुने खालको छ, तर त्यो ब्राह्मण हुने खालको दिमागमा अविद्याको विद्या गयो, ज्ञान गयो, त्यसकारण उनीहरूलाई चाहिँ ब्राह्मण भनिँदैन। त्यसै कारण लाइक अनि त्यसपछि कर्मकर्ता र कार्य, कार्य भनेको तमोगुणबाट भयो, कर्म भनेको रजोगुणबाट कर्म सिर्जना हुन्छ। यसरी चाहिँ फेरि यता काल तत्त्वबाट महतत्व, प्रधान महतत्व हुँदै बिस्तारै बिस्तारै फेरि अहङ्कार उत्पत्ति हुन्छ। महतत्वबाट अहङ्कार आउँछ। अब अहङ्कार अलरेडी अविद्याबाट चाहिँ सत्वगुण रजोगुण तमोगुण क्रिएसन भइसक्यो, त्यो अविद्याको मिक्स अब सत्वगुण रजोगुण र तमोगुणमा बिस्तारै हुन्छ। त्यसपछि हाम्रा कर्म इन्द्रियहरू, सेन्सेसहरू, पृथ्वी जल अग्नि वायु आकाश, यसरी 24 एलिमेन्टको क्रिएसनको कुरा गर्दा जेलमा पर्ने कुरा त माथिदेखि सुरुवात छ, माथिदेखि सुरुवात छ। आफ्नो कर्मको कारणले त्यो सञ्चित कर्मलाई भोग्नको लागि आफूले कमायो कमायो त्यो भोग्ने एउटा कुरा हो। जसरी हामीले दुइटै कर्म गराउँछ, यो संसारमा पैसाको मात्र ब्याङ्क ब्यालेन्स हुन्छ यो, तर आध्यात्मिक संसारमा पैसाको मात्र ब्याङ्क ब्यालेन्स हुँदैन, पुण्य र पाप दुइटैको ब्याङ्क ब्यालेन्स हुन्छ। त्यसै कारण पाप र पुण्यको छुट्टै छुट्टै एकाउन्ट हुन्छ र त्यही भोग्नको लागि जीव चाहिँ बिस्तारै बिस्तारै झर्छ। उसले भनिन्छ आँसुको माध्यमबाट त्यो पीडित जुन नर्कमा भोगिरहेको हुन्छ, स्वर्ग उसले देख्छ, नर्क देख्छ, त्यहाँ पीडा हुन्छ, उसको आँखाको आँसु तल झर्छ वर्षाको रूपमा भनिन्छ, अन्नमा पर्छ भनिन्छ, त्यो अन्न जसले खान्छ उसको बीज बन्छ भनिन्छ। त्यो बीज क्रोमोजोमको रूपमा जुन शरीरमा रहेको चाहिँ क्रोमोजोमको रूपमा 23 23वटा क्रोमोजोम, 46वटा क्रोमोजोम जसलाई डिएनए भनिन्छ, एउटा चाहिँ ब्लु प्रिन्ट तयार हुन्छ, बच्चा कस्तो बन्छ भन्ने कुराको, बच्चाको दिमाग कस्तो हुन्छ भनेर नक्सा बनाइन्छ। डिएनए भनेको इन्जिनियरले बनाएको ब्लु प्रिन्ट हो। अब त्यसमा चाहिँ त्यो माध्यमबाट डिएनए आरएनए जुन चाहिँ रिबोजोम भनिन्छ, रिबोजोमको माध्यमबाट चाहिँ प्रोटिनको माध्यमबाट शरीरको स्ट्रक्चर तयार हुन्छ। कस्तो साइन्स छ भित्र, म्यानुअल त चाहियो नि त। डिएनए भनेको भौतिकता हो, शरीरको भौतिकता, यो शरीर बन्नु कसरी त्यसको, र हाम्रो जीवन अब कसरी बनाउने यो भौतिकताले चलाउनु। यसरी शरीर तयार हुन्छ। अब त्यो बच्चा जसरी स्पर्मको रूपमा चाहिँ आमाको गर्भमा गइसक्यो, त्यसपछि बिस्तारै कति दिनमा के हुन्छ हामी भनेर हामीले एउटा स्टेजहरू देखेका थियौँ, जसमा लगभग चाहिँ पहिलो दिनमा फिज बन्छ, तपाईँको पाँचौँ दिनमा चाहिँ तपाईँको पल्प बन्छ, तपाईँको दसौँ दिनमा चाहिँ फ्लेस बन्छ, त्यसपछि एक महिनामा हेड बन्छ भनिएको छ होइन, त्यसपछि 2 महिनामा त्यसपछि हात खुट्टाहरू सबैहरू बन्छन् भनिएको छ, 3 महिनामा हात खुट्टाहरू छालाहरू बन्छन्, रुवाहरू बन्छन्, नङहरू बन्छन् भनिएको छ, र 4 महिनामा गर्दै गर्दै भित्रको हर्मोनहरू बन्छन् बिस्तारै बिस्तारै, अनि त्यसपछि 5 महिनामा भोक लाग्यो भने थाल्छ, अनि 5 महिनामा उसले आमाले अब जे जे खान्छन् त्यो कुराहरू भोग्छ भनिएको छ। छैठौँ महिनामा कोल्टे फेर्छ, दायाँ बायाँ सर्छ, दायाँ गर्दा छोरी हुन्छ, बायाँ गर्दा छोरो हुन्छ भनिएको छ। यसरी गर्दा सातौँ महिनामा चेतनाको विकास हुन्छ भनिएको छ। चेतनाको प्रवेश होइन, विकासको कुरो छ। चेतना त अलरेडी आत्मासँग आइसक्यो, किनकि आत्माकोबाटै यो बिचमा आएरै आत्माबाटै सबै कुरा भएको हो। त्यसै कारण कतिले सोध्छन् कि मुभमेन्ट, मोसन एन्ड मुभमेन्ट नै आत्माको सङ्केत हो त? मोसन एन्ड मुभमेन्ट त हावामा पनि छ, फ्यान पनि छ, एसी पनि मुभमेन्ट हुन्छ, हावा पनि मुभमेन्ट हुन्छ, सबै मुभमेन्ट हुन्छ। यदि मुभमेन्टलाई नै आत्माको सङ्केत ठान्ने हो भने त कुनै कुनै केमिकलमा तपाईँ मिक्स गऱ्यो भने त्यहाँ विस्फोटन हुन्छ, फिज आउँछ, तपाईँ देख्नुहुन्छ। कुनै मरेको लास पनि पानीले भिज्छ भने मुभमेन्ट हुन्छ, यत्रो फुल्छ कि फुल्दै फुल्दै शरीर फुल्दै जान्छ भने त मेटेरियल चिजमा पनि मुभमेन्ट छ नि त, मेटेरियल चिजमा आत्मा छैन भनिएको छ। मुभमेन्ट एन्ड मोसन यो मात्र आत्माको सङ्केत होइन। जसरी भौतिकतामा चर्चा गरिएको 6वटा चक्रको बारेमा चर्चा गरिएको छ। सुरुमा जन्मिन्छ, ग्रो हुन्छ, केही समय स्थिर रहन्छ, बाई प्रोडक्ट उत्पादन गर्छ, बच्चा जन्माउँछ, त्यसपछि डिमिनिसिङ फेजमा आउँछ, बुढो हुन्छ, जीर्ण हुन्छ, त्यसपछि डेथ हुन्छ। यो 6वटा स्टेज हामीले कसरी छुट्याउने त? मोसन एन्ड मुभमेन्ट छ, आत्मा भन्न मिल्छ, फ्यान पनि चल्छ, म्यान पनि चल्छ। फ्यान करेन्टबाट चल्छ, म्यान सोलबाट चल्छ। अब कसरी छुट्याउने? मुभमेन्टलाई मात्र हेऱ्यो भने त साइन्सले त हामीलाई फेल गराउँछ त। ए तिमीहरू मुभमेन्ट त बच्चा यसरी बढेको, सानोबाट बढेको, जे पनि बढ्छ नि, किन बढ्दैन? केमिकल रियाक्सनबाट कत्र बमहरू बनाइरहेको छ नि, त्यो चिज पनि मुभमेन्ट हुन्छ। अब के गरी यिनीहरूलाई डिफाइन ऊ गर्ने त उपाय छैन। त्यसकारण भौतिकतामा 6वटा स्टेज छ शरीरको। यो 6वटा स्टेज पुरै हुनुपर्दछ। जन्म हुनु पर्यो, ग्रो हुनु पर्यो, केही समय स्थिर रहनु पर्यो, बाई प्रोडक्ट जन्माउनु पर्यो। बाइक हामी बनाउँछौँ, बाइक मुभमेन्ट हुन्छ, बाइकले बाइक जन्माएको देख्नु भयो, बच्चा जन्म्यो बाइकले, त्यसो भए त एउटा बाइक दुईवटा बाइक बुढाबुढी बनाइदियो, बच्चा जन्माउँछ। फ्याक्ट्रीको मालिक किन चाहियो, किन हुन्डाको पनि चाहियो? किनकि यो दुईवटा यो हुँदै हुँदैन, ग्रो पनि हुँदैन। अब बाइक बनाउनु भयो, बाइक बढेर हाइट बढ्यो, हुँदै हुँदैन, जन्मिने त कुरै छैन। प्रोडक्सन हुन्छ, कसैले प्रोडक्सन गर्छ।
त्यसै कारण छवटा स्टेजमा ग्रो हुन्छ। डिमिनिसिङ डिडी फर्मुला, लास्टको डिडी चाहिँ हुन्छ डेथ एन्ड डिमिनिसिङ। तपाईँले फलाम राखिदिनुहोस्, बाइक राखिदिनुहोस्, आफै जान्छ। हो, यो छवटामा चारवटा चाहिँ जुन छ सोल छैन त्यसमा हुँदैन, तर दुईवटा चाहिँ छवटामा हुन्छ, सोल भयो नि नभए नि। त्यसै कारण तर बच्चा यहाँ हुर्किरहेको छ, यो मोसन मात्र, यो मुभमेन्ट मात्र, ग्रो मात्र, यो चाहिँ आत्मा भएको कारण होइन। तर यस विषय बिस्तारै बिस्तारै त्यसले चाहिँ के गर्छ, चेतनाको रूप लिन्छ, उसको भावना हुन्छ, उसमा फिलिङ हुन्छ, उसमा अनुभव हुन्छ, उसले आथा भन्छ, उसले आया भन्छ, उसलाई राम्रो नराम्रो थाहा हुन्छ आत्मा भएको। तर अन्य चिजमा आत्मा नभएकोलाई थाहा हुँदैन। त्यसै कारण यो कुराहरू हामी चाहिँ भवधामबाट यसरी जेलमा खसेका छौँ। कतिपयले प्रश्न गर्छन् कि भवधाममा थियौँ त हामी, प्रकृतिको गुण त उहाँ प्रभुजीले प्रश्न गर्नुभएको थियो अस्ति, प्रकृतिको गुण त मेटेरियल नेचरमा थियो, भगवद्धाममा त थिएन नि, नेचर उनै थिएन, प्रकृतिको गुणै थिएन, कसरी वैकुण्ठमा कुण्ठ भयो, ईर्ष्या कसरी भयो त्यहाँ भन्ने प्रश्नहरू लाग्छ। यसमा वाट र वाइको उत्तर दिन सकिन्छ। किन वास्तवमा भन्दा कि हामी भगवद्धामबाट आएका हौँ, किन आएका हौँ त? प्रभुपादजीले भन्नुभएको छ, आचार्यले भन्नुभएको छ, शास्त्रले भन्नुभएको छ, back to home, back to Godhead. Back टूको कुरा छ कि पहिलो पत्रिका जुन 1922मा प्रभुपादजीले 44मा छपाउनु भयो ब्याक टु गडहेड पत्रिका, ब्याक टु होम भन्नुभएको छ कि back to Godhead, Godhead home हो, अब फर्किनु, कोही मान्छे फर्किनुपर्छ। अनि भगवद्गीतामा पनि भनेको छ, ममैवांशो जीवो लोके जीवो भूत सनातन पार्ट एन्ड पार्सल अफ कृष्णको अंश हो। तपाईँले यहाँ सुन देख्नुहुन्छ, तर यो सुनको खानी कहाँ छ? कहाँ छ तपाईँलाई थाहा छैन। अब हावाले ल्याउँछ, बाढीले ल्याउँछ, खोलाले ल्याउँछ, बगाउँछ। पार्ट्स एन्ड पार्ट्स अफ, त्यो कसको पार्ट हो? आफ्नो पार्ट हो? होइन, त्यो पार्ट फुलको पार्ट हो। यदि आत्मा पनि पार्ट्स एन्ड पार्सल भने चाहिँ यसको मूल छ। कहाँ छ? भगवान् कहाँ हुनुहुन्छ त? भगवान् त गोलोकमा हुनुहुन्छ। पार्ट कहाँ छ? यहाँ छ भने चाहिँ छुट्टिएको हो नि त। भने चाहिँ गोलोकबाट आएको 100% पक्का हो। कसरी आयो भन्ने प्रश्न छ। कसरी आयो? दुईटा कारणले आएको छ। एउटा जीवलाई, किन मेटेरियल नेचर त्यहाँले काम गर्दैन, त्यहाँ स्पिरिचुअल नेचरले काम गर्छ स्पिरिचुअल लोकमा। तर जीवमा स्वतन्त्र भाव अलरेडी एक्जिस्ट छ। जीवले चुज गर्न पाउँछ भगवान मान्ने कि मेटेरियल मान्ने, अनि मात्र उसले मेटेरियल नेचरको इन्जिनबाट उसले हाँक्न थाल्छ जीवन। त्योभन्दा अगाडि स्वतन्त्र हुन्छ। ऊ स्वतन्त्रका तालले उसले चाहिँ के गरिरहेको छ, स्वतन्त्र भनेको चाहिँ भगवान र भौतिकमा चुज गर्ने स्वतन्त्रता। जब चुज गरिन्छ नो स्वतन्त्रता, त्यसपछि एउटाको अधीनमा रहनुपर्छ। त्यसरी भगवान मान्ने, भगवानको अब शास्त्रको नियम अनुसार हिँड्नै पर्छ। अब त्यहाँ आएर लिटिल स्वतन्त्र हुँदैन, ट्र्याप हो त्यो, तपाईँ मान्नै पर्छ। त्यो त्यहाँ बसिसकेपछि तपाईँले त्यो अनुसारको ड्युटी गर्नै पर्छ। त्यसकारण जीवात्माले पहिल्यैदेखि नै तपाईँको अब त्यो स्वतन्त्रता उसको रहिरहन्छ, अहिले पनि रहिरहेको छ। भगवान मान्ने कि नमान्ने, मन्दिर आउने कि नमान्ने, च्यान्टिङ गर्ने कि नगर्ने, अहिले पनि छ क्या। त्यस कारण त्यो प्युरिटीको स्टेजमा नै हुन्छ। गोलोकमा बस्दा नि त्यो हुन्छ, भगवान्सँग रमिरहेको हुन्छ, गोलोकमा खेलिरहेको हुन्छ सब, अब उसलाई भावना आउँछ चुज गर्ने। त्यसकारण जय विजय जब वैकुण्ठबाट झर्नु हो त्यो समय मलाई चुज गर्यो, 7 जीवन कि 3 जीवन बाबु, होइन 7 जीवन त लामो होइन, ब्राह्मण परिवार 7 जीवन ठिकै छ नि, होइन 3 जीवन चुज दिइएको छ, चुज दिइन्छ। त्यसै कारण त्यो चुज भोग्नको लागि आउँछ। अर्को ईर्ष्याको कारणले हुन्छ। अब ईर्ष्या भनेको भगवान्सँग ईर्ष्या कसरी थाहा हुन्छ? तपाईँले 10वटा पुस्तक लिनुहोस् अनि पढ्नुहोस्, मेटेरियल पुस्तक पनि लिनुहोस्, एउटा भगवद्गीता राख्नुहोस्, कसैलाई सुनाउनुहोस् जसलाई भगवान्को बारेमा थाहा नै छैन, सबै पढ्नुहोस् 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 पढ्नुहोस्, मेटेरियल पुस्तकहरू पढ्नुहोस्, अनि अन्तिममा गीता पढ्नुहोस्। गीता पढ्दा ऊ रिसाउन थाल्छ। त्यहाँ कोही मान्छे कोहीको मान्छेको नाम लिँदा रिसाउँछ भने ऊ पहिलेदेखि दुश्मनी थियो। तपाईँलाई म भन्छु राम, हरि, सीता, गीता, लक्ष्मण सबै भन्छु, तपाईँ एउटा दुश्मनको नाम पऱ्यो भने तपाईँ आकर्षित हुनुहुन्छ। त्यसै सबै नाम भन्दा रिस उठ्दैन उसलाई, आमाको नाम, फलानाको नाम, छोराको नाम सबै भन्दा कृष्ण भन्ने थियो जुरुक्क उसले तातिहाल्छ, किनकि पहिलेदेखि दुश्मनी छ। कोही मान्छे अहिले रिसाउँछ भने पहिलेदेखि दुश्मनी छ, यसको प्रमाण हो ईर्ष्या। त्यसै कारण भगवान्सँगको सम्बन्ध यस कारण एउटा लिटिल स्वतन्त्रता छ उसलाई। अर्को ईर्ष्या कारणले ऊ यहाँ झर्छ, आमाको गर्भमा पस्छ, अब मुभमेन्ट हुन थाल्छ। यो मुभमेन्ट मात्र यो आत्माको सङ्केत होइन, यसमा चाहिँ चेतना हुन्छ भनिएको छ। अब उसले प्रार्थना गर्न थाल्छ, बिस्तारै बिस्तारै भगवान्लाई प्रार्थना गर्न थाल्छ। किन प्रार्थना गर्दछ त भने त्यो समयमा उसलाई चाहिँ पीडाको कारणले उसलाई चाहिँ झझल्को आउँछ कि म यहाँ किन आएको भन्ने कुरा। जब आकाशबाट वर्षाको रूपमा पानी झर्छ, आकाशबाट डाइरेक्ट खायो भने एकदम शुद्ध पानी छ, जब भुइँमा ढ्याङ्ग झर्छ, भुइँको हिलोले झ्याप्पै समाउँछ, त्यो खान लायक हुँदैन। त्यसरी नै प्रकृतिको गुणसँग जब टच नहुन्जेलसम्म झ्यामै अब आमाको गर्भपछि उसलाई भित्र थाहा रहेछ, अब बाहिर हुने बित्तिकै आमा बाबाले ल मेरो कान्छो छोरो भन्न थाल्छ, यो छोरो भन्न थाल्छ, उसको नाम दिन थाल्छ, विषय अभिनय के अरे सर्व उपाधिहरू थप्नु थालेपछि ऊ भ्रमित भन्छ, उसलाई ट्रेनिङ हुँदैन, उसले सबै कुरा बिर्सिन्छ। बिस्तारै बिस्तारै उसले फेरि फेरि कुनै समयमा उसले सम्झिन सक्छ। यसरी चाहिँ उसको चाहिँ बिस्तारै बिस्तारै गइरहेको हुन्छ यो कुराहरू। त्यसै कारण अब यसको शास्त्रमा चित्रकेतु महाराजको पनि कुरा आउँछ, हर्ष शोक। उहाँले हेर्नुहोस् त हर्ष शोकलाई चाहिँ माग्नुभयो। उहाँ अङ्गिरा ऋषि नारद मुनि जानुभएको थियो। वास्तवमा गुरुहरू जनहरू आचार्यहरू थियो। चित्रकेतु महाराजलाई सोध्नुहुन्छ तिम्रो मलिलो अनुहारको कारण के हो भन्दा मलाई छोरा चाहियो, उहाँलाई छोरा चाहियो भन्नुहुन्छ। अब डाक्टर कोही गइरहेको छ भने डाक्टरसँग यो भनेर मागेको रोडबाट आफ्नो प्लेटफर्मबाट माग्नुभयो, रङ भयो। त्यसकारण उहाँलाई के चाहिन्छ यो समयमा भने त गुरुजनलाई थाहा हुन्छ, आचार्यलाई थाहा हुन्छ। त्यसकारण उहाँले भन्नुभयो ल यिनी पनि अब नेक्टर अफ इन्स्ट्रक्सन भनिन्छ नि, चार प्रकारका मान्छे हुन्छन्, कोही सुनेर बुझेर गर्छ, कोहीलाई भोग्नै पर्छ, कोहीलाई सुनेर बुझेर नि हुँदैन। अब ठिकै हजुर भोग्ने खालकै पर्नुभयो, अब बुझ्नु भएन, हाम्रो त अब सकेसम्म आध्यात्मिक ज्ञान दिन खोजेको, ठिक छ छोरो चाहियो, ल छोरो हर्ष शोक हुन्छ, छोरो टक्क जन्मिन्छ, विष खुवाइन्छ, मर्छ, फेरि रुनुहुन्छ, एकछिनमा हर्ष भयो शोक भयो, अब दुःख हुन थाल्छ, चिच्याउनुहुन्छ। अब बच्चालाई फेरि ल तिमीलाई अनुभव गर्नु छ, प्र्याक्टिकल कोहीले बुझ्दै बुझ्दैन कि नभोगिकन। हामी पनि त्यही क्याटेगोरीमा परेका छौँ, चित्रकेतु महाराजको क्याटेगोरी। त्यसपछि अनि उहाँले चाहिँ अनि त्यसपछि बच्चाले भने जस्तै आज पनि यहाँ गर्भको चाहिँ आत्माले यसरी नै भन्दैछ। बच्चाले भन्छ कि हामी हजुर जस्तो बुवा आमा त खोजिदिए, कसलाई बुवा आमा भन्ने? एउटा बच्चाको कतिवटा आमा हुन्छ, कतिवटा बुबा हुन्छ? एउटै हुन्छ नि त। मैले हजारवटा भन्यो भने अब म झुटो हुँदैन। तिम्रो बुबा कति, मेरो बुबा 100वटा छ भन्यो भने झुटो हुँदैन। कसैले परिचय दिँदा हजुरको बुबाको नाम के हो भन्दा 10वटा नाम भनिदियो भने कस्तो पागल रहेछ, झुटो हो। यदि धेरै बुबा आमा हुन्छन् भने यो कुरा झुटो हो। एउटा भनेको के हो? सत्य हो। कृष्ण पिता मत्स्य जगत हो। त्यसै कारण भगवान् कृष्ण एक पिता हुनुहुन्छ भन्ने कुरा सत्य छ, शास्त्रले भनेको कुरा। त्यस कारण जन्मको कुराले गर्दा उहाँले भन्नुहुन्छ म हजुरको छोरो भन्नुभएको छ नि, अघिल्लो जन्ममा अर्कैको छोरो थिएँ, अब कसलाई बुवा भन्ने, म त दोधारमा परेको छु। त्यस कारण वास्तविक मेरो बुबा कृष्ण हुनुहुन्छ भनेर उहाँले कृष्णतिर जानको लागि के गर्नुहुन्छ, उहाँ गर्नुहुन्छ। र चित्रकेतु महाराज जुन रङ पोजिसनमा हुनुहुन्थ्यो त्यतिखेर पीडाको पोजिसनमा हुनुहुन्थ्यो, ऊ तमोगुणको पोजिसन रजोगुणको पोजिसनमा हुनुहुन्थ्यो। र रजोगुण र तमोगुणको पोजिसनमा भएको मान्छेले जब डिसिजन गर्छ रङ डिसिजन गर्छ, उसले रङ डिसिजन, उहाँले रङ डिसिजन गर्नुभयो कि अब छोरा माग्नुभयो, उहाँले छोरा माग्ने नै होइन भन्नुहुन्छ। डाक्टर घरमा आएपछि भन्ने रोग जाँच्नुहोस् पहिला, केही डायग्नोसिस गर्नुहोस् अनि जे औषधि चाहिन्छ दिनुहोस् भन्नुपर्ने ठाउँमा दुईवटा डाक्टर घरमा आउनुभयो, नारद मुनि र अङ्गिरा ऋषि, मलाई यो रोग लागेको छ, आफै डक्टर हुनुभयो, एमबिबिएस डक्टर, डक्टर रोइरहेको छ, रोइरहेको मान्छेले मलाई यो चाहियो भनेर भने, त्यसले छोरो चाहियो भनेको ल दिनुभयो डाक्टरलाई, के छ र ल खाऊ दिएको। अब लास्टमा फेरि त्यसले पनि चित्त बुझ्दैन। त्यस कारण मेटेरियल प्रब्लमको सोल्युसन मेटेरियल हुँदै होइन। उहाँको 1 करोड श्रीमती थिए, केही कमी थियो र? उहाँलाई घरजम कस्तो छ भन्दा ठिक छ, राजा मन्त्री एकदम आज्ञाकारी छ, श्रीमतीहरू एकदम ज्ञानी छन्, सबै ठिक छ, तर मान्छे किन दुखी छ? छोरो नभएर। फेरि हेर्नुहोस्, होइन नि वास्तवमा छोरो नभएर, उहाँलाई त त्यो आत्मा यो ज्ञान नभएर हो, आफू जेलमा परेको छु भन्ने ज्ञान नभएर हो। कि जब आफू जेलमा परेको छु भन्ने ज्ञान हुन्छ अनि मात्र जेलबाट निस्किन खोज्छ। कुनै एउटा नसेडीलाई जेलमा रहेर राख्यो भने हाँस्छ, खाना दियो भने जेलमा उसलाई थाहा नै हुँदैन म जेलमा छु, ऊ नसामा छ। कि जेलमा परेको मान्छेलाई अस्ति त्यहाँ दमौलीमा पनि त्यो जेलबाट फदालेर कति गएको छैन। यो भौतिक संसारमा पनि जेलमा परेको मान्छे चाहिँ जेलबाट भाग्न खोज्छन्, फदाल्न खोज्छन्, काँडै काँडाले घेरेर पुरै रगतै भएको थियो अरे, अझै त्यो तारै लिएर हिँडेको थियो कि पुरै रगत लगाएर पीडा मतलब छैन, उसलाई दसैँ आएको छ घर जान पाउँ, कस्तो ज्ञान के उसलाई, म जेलमा छु भन्ने ज्ञान। तर अहिले हामी त्यो अवस्थामा छौँ, जेलमा छौँ, तर हामीलाई त्यतिको पछाड मछाड हुनुपर्ने, ओहो म जेलमा छु कसरी भाग्ने होला भनेर। हामी एउटा कैदी अपराधी जुन जेलमा बसेको त्यति पनि बुद्धि छैन, उसको बुद्धि छ म जेलमा छु भनेर। त्यसै कारण हामी जेलमा छौँ, आत्मा म जेलमा परेको छु भनेर उहाँलाई अनुभव भयो। त्यस कारण त्यो फुत्किनको लागि अब म जन्मिने बित्तिकै आमा बाबाको घरबाट जन्मिने बित्तिकै म प्रयास गर्छु भनेर उहाँले भन्नुभएको छ। त्यसै कारण भगवद्गीता भागवतममा नि 5 7 5 30 मा तीर्ण कृष्ण परतो स्वतो वा पिथो अग्रगृहवता अनन्त गोपी विशताम तमिस पुनः पुनः चर्वित चर्वना। प्रहलाद महाराजले भन्नुहुन्छ कि हामी इन्द्रिय भोग मतीर्ण कृष्ण पर तो सोतो वा मिथो, सो पर मिथो, आफ्नो प्रयास, अरूको प्रयास र दुइटैको माध्यमबाट जो इन्द्रिय भोगमा लागेको छ, अनन्त गोबी, अदन्त गोबी, जो अदन्त गोबी भनेको इन्द्रिय अनियन्त्रित छ र जसको इन्द्रिय अनियन्त्रित छ र जो चाहिँ गृहवर्ता नाम इन्द्रिय भोगमा लागेको छ, तिनीहरूलाई कसैले सम्झाएर पनि लाग्दैन, भोग्नै पर्छ। हामी पनि त्यही क्याटेगोरीमा भएर आमाको गर्भमा राखियो र त्यसपछि उसलाई भोग्नै पर्छ र भोगेर पुनः चर्बित चर्बनान फेरि चपाएको चिज फेरि गरेको इन्द्रिय भोग त पहिला पनि गरेका थियौँ, अघिल्लो जन्ममा पनि गरेका थियौँ, कति गरेका थियौँ बिर्स्यौँ कि फेरि फेरि त्यो चपाउँछौँ, फेरि गर्छौँ, फेरि चपाउँछौँ, यसरी हामी रिपिटेड चक्रमा परिरहन्छौँ। यसबाट हामी जाग्नुपर्छ भनेर हाम्रा आचार्यहरूले दिनुभएको ज्ञान सङ्केत, जुन चाहिँ फेरि घर फर्किने सङ्केत, वास्तवमा यो हाम्रो घर छैन हामीले देख्न सक्छौँ। ती पाण्डवहरूमा नै यो देखिन्छ, जस्तै युधिष्ठिर महाराज प्रहलाद के अरे दुर्योधनहरूको जुन चाहिँ प्रसङ्गमा जुन चाहिँ मैले अध्ययन गरेको थिएँ, जहाँ चाहिँ वृन्दावनमा एउटा स्थान छ जसमा चाहिँ पञ्च पाण्डवको चाहिँ मन्दिर पनि छ। त्यहाँ चाहिँ विशेष गरी चाहिँ 5 वर्ष चाहिँ पञ्च पाण्डवहरू चाहिँ त्यहाँ बस्नुभएको थियो। त्यो समयमा चाहिँ उहाँ कसरी, उहाँ हेर्नुहोस् त दुर्योधनको कस्तो पोलिसी थियो। दुर्योधन जन्मिने बित्तिकै उसलाई थाहा नै थिएन, उसलाई अर्ती यति विदुर महात्माले यति अर्ती दिनुभएको थियो, धृतराष्ट्रलाई यति अर्ती दिनुभएको थियो कि तिमी यसबाट निस्क, उठ उठ उठ। जब उहाँले विभिन्न तीर्थहरूको भ्रमण गरेर आउनुहुन्छ, ऊ त त्यहीँ बसेको छ, त्यहीँ बस्नुहुन्छ कि अझै तिमी खाएर बसेका छौ, मैले त मैत्रेय मुनि सबै यहाँ गुरुजनहरूलाई भेटेर सबै कृपा लिएर अझै खाएर बसेका छौ तिमी, तिमीलाई लाज छैन, तिमीले के गरेका थियौ? तिमीले आफ्नो छोरोलाई युज गरेर, छोरोलाको प्रयोग गरेर पाण्डवलाई 6वटा आतताईको काम गरेको थियो, विष खान दिएका थियौ, घरमा आगो लाउने कोसिस गरेका थियौ। यी आतताई हुन्। 6 प्रकारका आतताईलाई शास्त्रले भनेको छ मार्दै पनि पुरस्कार मिल्छ अरे। जसले विष खुवाउन खोज्छ, जसले घरमा आगो लाउँछ, जसले अरूको सम्पत्ति, अरूको श्रीमती, अरूको जग्गालाई हडप्न खोज्छ र जसले धारिलो हतियार प्रयोग गरेर मार्न खोज्छ, यिनीहरूलाई त्यही स्थानमै मार्दा पनि शास्त्रले वाह वाह भनेर पुण्य दिन्छ। पाप गर्दा पुण्य, पाप जस्तो देखिन्छ तर पुण्य हो। तर पनि त्यस्ता पाण्डवले किन चुप्पो लगाएर बसे? कि स्वयं विदुर महात्मा जानुभएको थियो कि यो जुवा खेल्ने प्रस्ताव लिएर दुर्योधनले मलाई पठाएको छ, म बाध्यता छु। जसरी कंसले अक्रूरजीलाई पठाए जस्तै तपाईँ धृतराष्ट्रले पठाउनु भएको थियो, दुर्योधनले पठाएका थिए। यी उनीहरूको विनाश सुरु भइसकेको छ। अब हजुर अब जुवा खेल्नको लागि हजुरलाई यस्तो प्रस्ताव गरेको छ भनेर उहाँ जानुभयो, जुवा खेल्नुभयो। उहाँले भगवान्लाई सम्झिनु भएको थियो। महाभारतमा प्रसङ्ग आउँछ, भगवान्लाई सम्झिनु भयो, कथम कदाचित यहाँ भगवान् भइदिएको भए भन्नुहुन्छ फेरि। अनि फेरि भन्नुहुन्छ त्यो भगवान्कै योजना होला, म त भगवान्मा समर्पित छु नि। भगवान्लाई प्रार्थना हुन्छ, बिचमा सबै हार्नुहुन्छ, सबै हार्नुहुन्छ, अनि लास्टमा द्रौपदी बाँकी हुनुहुन्छ। त्यो बेलामा आफ्ना भाइहरू पनि चुप्प लाएर बस्छन्। कसैले हाम्रो सम्पत्ति अंशको भाग जुवा खेलेर हार्दा त हामी उफ्रिन्छौँ, मुद्दा दिन्छौँ, हामीलाई जुवा राखे पनि कस्तो। त्यस कारण कोही पनि बोल्दैन, दाइले जे गर्नुभयो सही गर्नुभयो। त्यसपछि उहाँ चुप लाएर बस्नुहुन्छ। त्यसपछि द्रौपदीलाई त्यतिखेर नि भगवान् कृष्णलाई सम्झिनुहुन्छ, ओहो मैले गल्ती गरेँ, होइन अब भगवान्कै चाहना होला भन्नुहुन्छ। त्यस्तो अवस्थामा नि उनीहरूमा समर्थ क्षमता हुँदा पनि सधैँ दुर्योधनलाई सुयोधन भन्नुहुन्थ्यो युधिष्ठिर महाराज। किनकि उहाँले भगवान्ले रोल छ है, हाम्रो मात्र छैन, हाम्रो मात्र प्लानिङ छैन, भगवान्को नि प्लानिङ छ, यो उहाँले मनमा राख्नुभएको थियो। र त्यसपछि बिस्तारै बिस्तारै अब भगवान् पनि आउनुभयो। फेरि द्रौपदीको जब अपमान भयो त्यसपछि सहन सक्नु भएन, भगवान् आउनुभयो। त्यसरी नै भगवान्ले हेर्नुहुन्छ। यहाँ भनिएको छ जीवात्मालाई भगवान्ले बन्धनमा राख्नुहुन्छ, पाण्डवहरूलाई बन्धनमा राख्नुभएको थियो। हेर्नुहोस् त सबै अब इन्द्रप्रस्थ दिनुभएको थियो, खाण्डप्रस्थलाई इन्द्रप्रस्थ बनाउने सल्लाह दिनुभयो। अब इन्द्रप्रस्थको व्याख्या यस्तो छ कि त्यहाँ त सुनले जडेका, हिरामोतीले जडेका सबै गहनाहरूले सिँगारिएका सिटी थिए, सहर त्यस्तो थियो। कि अहिलेको एडभान्समेन्ट पनि फेल खान्छ त्यस्तो बेलाको त्यो बेलामा थियो। रोडहरूमा त पर्फ्युमहरू नेचुरल रूपमा पर्फ्युमहरू आउँथे, यति बास्ना आउँथ्यो। अब त्यो रिसले दुर्योधनले आक्रमण गरेको थियो, त्यस्तो प्रस्ताव उसका सम्पत्तिहरू हडप्न खोजेको थियो। तैपनि त्यस्तो हुँदा पनि छवटा आतताईको काम गर्दा पनि अब उहाँ चाहिँ यमराजका छोरा धर्मराजका छोराले त्यस्तो आतताईलाई छोड्नु त अधर्म हो नि।
तर किन छोड्नुभयो भन्दा त्यहाँ भगवान कृष्णको प्लान छ, भौतिकताको प्लान छ। किनकि भौतिकताको स्थापना गर्नको लागि, धर्मको स्थापना गर्नको लागि उहाँले सहनु भएको। हामीले पनि त्यही जेलमा परेका छौँ र जुन जेलबाट चाहिँ हामीलाई कति दुःख कष्टहरू हुन्छन्, यो दुःख कष्टहरूबाट निस्किने प्रयास गर्नुपर्दछ। यसमा भगवानको यो, यसमा चाहिँ अब उहाँले निकाल्न सक्नुहुन्छ, जसरी उहाँले राख्न सक्नुभयो। उहाँले त राख्नु भएको होइन, आफ्नै कारणले फँसेको हामी, तर निकाल्न पनि भगवान्ले सक्नुहुन्छ होइन। जति बिराउँदा पनि आमाले, छोरोले जति दुःख दिँदा नि आमै आउँछन्, उहाँ जति नमान्दा नि आमै आउँछन्। यो प्रेम हो होइन, भगवान्ले हामीलाई गर्ने प्रेम हो भन्दै आजको श्रीमद् भागवतम कक्षालाई यही समाप्त गर्दछु। ग्रन्थराज श्रीमद् भागवतम कि श्रील प्रभुपाद कि। केही प्रश्न जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ, समय त छैन।